कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथि साथीहरू, सम्पूर्ण यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू लगायत सहभागी मित्रहरू, आजको यस कार्यक्रममा प्रमुख अतिथि विशेष अतिथिबाट हामीले धेरै कुराहरू सुन्यौँ। नगर र नगरपालिका या नगरवासीहरूको हितमा हामीले त्यसलाई आत्मसात गर्दै अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्छौँ। र सँगसँगै यो एक प्रकारको संसदको अधिवेशन हो, आज सुरुवात हो। सङ्घ र प्रदेशमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने हुन्छ अनि स्थानीय तह एउटै मात्रै तह हो जहाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सम्पूर्ण अधिकार छ। त्यो अधिकारभित्रको एउटा अङ्ग यो व्यवस्थापिकाको हामी काम गर्दैछौँ। व्यवस्थापिकाको काम भनेको नियम कानुनहरू बनाउने, ऐनहरू बनाउने हो। सँगसँगै अहिलेको कानुन अनुसार कुनै रकम रकमान्तर गर्नु पर्यो, यो संसदको अनुमति चाहिन्छ। कुनै हामीले रकम नपुग भएको छ, स्रोत सुनिश्चितता गर्नु परेको छ, त्यो नगर सभाले गर्नुपर्छ। त्यो कानुनमा विभिन्न खालका बन्दोबस्तहरू छन्। त्यसकारण जसरी प्रदेश सभा र सङ्घको हिउँदे अधिवेशन र बर्खे अधिवेशन भन्ने हुन्छ, ठिक त्यसरी नै नगरपालिकालाई बजेट अधिवेशन, अर्को यो हिउँदे अधिवेशन अर्थात् यो विधेयक अधिवेशन पनि भनिन्छ, त्यो अधिकार दिइएको छ। त्यो अधिकारभित्र रहेर यो आजबाट हामीले सुरु गर्दैछौँ। हाम्रा अतिथिज्यूहरूले जुन हामीलाई एक अर्थमा सुझावहरू दिनुभएको छ नगरवासीहरूको हितको निम्ति काम गर्न हामी अगाडि बढ्ने नै छौँ। र आजको कार्यक्रममा आउनुभएका यहाँहरू सबैलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो उद्घाटन कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।